म त आन्न बे, यस्तो दुःख त मलाई कहिले भएको।
साथी हो आज त्यही भएर यतासम्म आइग्यौँ।
अहिले म तपाईँलाई
यो कमिलाले बनाएको पहाड हो यो, थाहा थियो राजन होइन? एउटा कमिलाले यत्रो पहाड बनाउन सक्छ भने हामी त मान्छे हो नि यार।
त्यस्तो पनि हुन्छ त यार। कसलाई मोटिभेसन दिनु हामीलाई? ल साथीहरू, आज चाहिँ हामी झन्डै झन्डै धेरै दिनको अन्तकालमा आज हामी यो के पानाको जङ्गलमा छौँ साथीहरू। हामी चाहिँ घरबाट निस्केको झन्डै झन्डै 15-20 दिन भयो। हामी चाहिँ एकदमै 15-20 दिनदेखि हिँडिरहेको छौँ साथीहरू। सबैले भन्छ अमेरिका अमेरिका भन्छ, अमेरिकाको दुःख हेर्नुहोस् कति दिन हेर्नु पऱ्यो। आज हामी 7 दिन भयो, न खाना न नास्ता न केही, पानीको भरमा हिँडेको छौँ साथीहरू। यो चाहिँ खोलामा भरेको पानी हो, खोलामा गएर मिनी वाटरमा भरेर राखेको हो। हामी चाहिँ 7 दिन भयो झन्डै झन्डै भोक भोकै हिँडेको। गाह्रो छ साथीहरू, सबैजना अमेरिका अमेरिका नभन्नुहोस्, दुःख हेर्नुहोस् एकचोटि होइन। यहाँ आउने दुःखले, यहाँ आउने लगानीले आफ्नै देशमा के गर्नुहोस् होइन, त्यहाँदेखि सफलता मिल्छ तपाईँलाई अवश्य पनि एक दिन। तर अमेरिका अमेरिका भनेर अमेरिकाको लागि नहिँड्नुहोस्। हेर्नुहोस् दुःख कस्तो छ, अलिकति खुट्टो लर्क्यो कि बाँचौँला भन्ने कुनै आश छैन साथीहरू। योदेखि तलतिर चाहिँ झन्डै झन्डै 1000 किलोमिटर तल एउटा भिर रहेको छ, 1000 किलोमिटरको भिर छ। ल हाम्रो जीवन सरको कस्तो रह्यो यात्रा, 7 दिनसम्मको यात्रा, यसो छोटकरीमा बताउन मिल्छ सर?
यो यात्रा छोटकरीमा बताएर सम्भवै छैन। यो यति दर्दनाक, यति पीडादायक यात्रा छ कि सायद कसैले पनि त्यो सोचेकै हुँदैन थियो होला यो यतिको यात्रा। मान्छेले हेर्दाखेरि अलिअलि हिँडेको छ जङ्गलमा भने जस्तो लाग्छ, तर यो जतिको पीडादायक दर्दनाक, यदि यो यात्रा पार गर्न सक्यो भने लाइफमा जुनसुकै कुनै पनि स्ट्रगललाई फेस गर्न सक्ने क्षमता चाहिँ त्यति चाहिँ मान्छे बन्छ। किनभने यो ठाउँमा न भोक भन्न पायो न प्यास भन्न पायो। यहाँ काहीँ पानीको मुहान काहीँ छ, काहीँ मैले अहिलेसम्म देखाएको छैन पानी।
छैन सर,
खोइ पानीको कहाँ पानी, यदि इनकेस प्यास लाग्यो भने अब यो डाँडा कटेर तल ओह्रालो नझरिकन त्यो समुद्र किनार नपुगिकन पानीको व्यवस्था, पानी खाने पनि छैन, यत्तिकै हिँड्ने हो होइन।
गाह्रो छ साथीहरू। हेर्नुहोस्, बुझ्नुभयो हाम्रो यात्राको क्रममा रहेको एकजना जीवन तामाङको दुःख लाग्दो कहानी। गाह्रो छ साथीहरू, झन् झन् हामी उकालो मात्रै हिँडेको आज 3 दिन भयो हो।
योभन्दा अगाडि हिँड्नु भएको साथीहरूले पानीको बोतल चाहिँ खाली बोतल यहाँ फाल्नु भएको छ, तर पानी छैन। अब पानी त्यो खाली बोतल के बोक्नु भन्ने कुरो हिसाबले फाल्नु भएको होला, छैन।
ल हाम्रो चाहिँ सबै सामानहरू लुटिदिएको छ, एकदमै खाली छौँ हामीहरू। एउटा मोबाइल चाहिँ कहाँबाट जोगाउन पाइयो, बाल्ल मुनि गाडिएको थियौँ चोरहरू आउनुभन्दा अगाडि, त्यही भएर मोबाइल चाहिँ बचेछ साथीहरू। गाह्रो छ हेर्नुहोस्, कुनै
बाटो बिर्स्यो, बाटो
हामी चाहिँ बाटो बिर्सेका छौँ साथीहरू, बाटो बिर्सेका छौँ, कहाँ जाने एकदमै गाह्रो छ साथीहरू है।
बाटै छैन है। गएर हान्नुपर्छ।
म्याप हेरौँ न साथीहरू,
अब 3:30सम्म हिँडौँ,
ए त्यही माथि चढेर जाउँ न।
त्यही त 3:30सम्म हिँडौँ होइन, केही भेट्यो भने भेट्यो।
कस्तो रह्यो यात्रा है?
म त घर जाम कि भइरहेको छ, मलाई घर पठाइदिनु हुन्थ्यो। घरहरू पठाइदिनु, हिँडेको धेरै दिन भइसक्यो, भोको पेटसँग हिँडेको, पानीसहित हिँडेको, एकदम गाह्रो दुःखद भयो।
हामी बाटो भुलिरहेछौँ एकमध्ये। अनि कोही एउटा चाहिँ कोही पनि नआउन्।
उहाँ चाहिँ हामी मेन पावरमा झनै झनै 45 लाख रुपियाँ तिरेर आएको, बोसोले प्लेनमा पठाइन्छ भनेर जङ्गलमा छोडिदिएछ, प्लेनबाट जङ्गलमा झारिदियो हो। त्यसलाई भेटेपछि व्यवस्था हुन्छ साथीहरू, टेन्सन नलिनुहोस्। अर्को भिडियोमा चाहिँ त्यो दलाललाई समातेर त्यसको नङ्गे झार पारेर त्यसको व्यवस्था हुन्छ। कहाँ गयो क्या तिनीहरू? कोही पनि आएन यार, हामी मात्रै।
बनाएर आयो कि
हेर्नुहोस् यो रुखको जरो चाहिँ यस्तो भित्र बसेको छ, ढुङ्गा मुनिबाट निस्केछ साथीहरू। कहाँ हो सर? जे पेटी जाने बेला कसो जाने क्या भाइ यार, कहाँ हुन्छ त्यसरी हावा त भोगल पेट दुख्न लाग्यो। लुकी सिपी हामी नजाऊँ कि हरिन्छौँ यार।
दाइ त्यो तल राम्रो भयो दाइ।
त्यसले त्रिशुल लिएर जाल्न पर्छ खासमा, माथि लग्ने होइन, त्रिशुल हेरेर फर्किने मान्दा मैले।
दाइ बाघ चार लाउनु लाग्यो।
बाघ हुनसक्छ यार साँच्ची। दाइ यार कहाँ जानुभएको तपाईँ? मलाई डर लाग्यो यार।
किन माथि त्यो बाटो त माथि छ क्या यार, त्यहाँ माथि बाटो छ जस्तो।
होइन भाइ त्यो भित्किया।
नहिरम यहाँ कुब्रा सोब्रा पनि भेटिन्छ, नहिरम जस्तो भन्दा टोकेपछि अहिले हुन्छ कि हुँदैन थाहा हुन्छ। त्यो लर्की यार दुर्घटनाग्रस्त क्षेत्र रहेछ। मारौँला चारजनाले त मारिलाम यार।
यत्रो माछा चारजनाले मुखमा झुनाएर लग्छ मान्छे। बाघ
कसम बाघको मुखमा हालेर त्यसको त्यो कलेजो त्यो निकालिदिन्छु मैले, मुटु निकालिदिन्छु।
मुछा चलचली कौडामा बरु रक्सी सक्सी लिएर बस्नुपर्ने यहाँ खाना। आफ्नो ज्यान त कसरी लिने, रक्सी कसले बोक्छ?
बोक्लान्छ नि कति हुन्छ रक्सी? कस्तो लर्की लर्की
हो दाइ कहाँ ल्याउनु भयो क्या तपाईँ यार, यहाँ सर्प हुन्छ यार।
सर्प हुन्न यहाँ, सर्प तल मात्रै पिस ठाउँमा सर्प हुन्न,
के के हगेको छ नि यार त यार। कसले हगेको छ, कसले हग्यो?
बाघ हो।
गोरुको हो क्या, गाई गोरु।
गोरु आउँछ नि यहाँ।
यो पुरै बाघ पुरै लडीबडी खेलेर हिँडेको छ कि पुरै यस्तो
राम दाइ यार हिँड्दैन उयो रहेछ।
ल हेर्नुहोस् उतातिर चाहिँ जुन भ्यू देखिनु भएको छ त्यो चाहिँ अमेरिकाको सहर हो।
यतिर बाघको सानो गुफा होला कि।
आवाज सुन्नु कि नै? आवाज सुन्नु न।
अब चाहिँ हामी एक घन्टाको यात्रामा अमेरिका सहरभित्र पुग्छौँ। कुन चाहिँ टोकियो
पानी खाउँ अलिकति यार, पानी खाउँ। जमजम यार, साथ केटाहरू कहाँ पुगिसक्यो, साथीहरू हराइसक्यो। बाटो यस्तो छ साथी हो, यस्तो बाटोबाट हिँड्नुपर्छ। यो बाटो हो, यो यस्तो बाटोबाट निक्लिनुपर्छ। हेर्नुहोस्, यस्तो जङ्गलमा हिँड्ने हो। यो बाटो हो, बाटो छैन।
कुकुरले मुत्या हो कि बाँदरले मुत्या हो यार, मुत्या
कसले मुतेको भन्ने कुरा कसलाई थाहा छ। आच्छा त केटा हो, काँडा छ त यार यहाँ त दुईतिरैबाट। यो त कस्तो ठाउँ आइपुग्यो त यार। हाम्रो इन्जिनियर साहब कहाँ पुग्नुभयो है? बाटो चाहिँ खतरा बनाइदिएर यार, यस्तो चिला यार, त्यो काँडाले भित्र नहुने। के छैन यार, भोक लागिसक्यो र अब मेरो खुट्टा टेढो हुँदो रहेछ कि फेरि, सिधै टेढो हुन्छ र त्यो मेन अलिकति सास आए जस्तो लाग्यो।
खुब जाम नि केटाकेटी हेर्न, केटाकेटी हेर्नुभयो कि आफ्नो बाउको बिहे हेर्नुभयो?
यस्तो सोचेकै थिएन त होइन, अझै अघिदेखि नै यो त ऊ त्यही जस्तो देखेर यार।
ल नजिकै छ आयो पोखरी भन्नु थियो त।
अघिदेखि त्यहीँको त्यही देखिरहेको छु कि
हामी सिधा बाटोमा हिँड्यो पो चाँडै पुग्थ्यौँ त, ओह्रालोमा हिँड्दा छ त हामी त जहाँको त्यहीँ।
घाँसमा झ्याप्प नदेख खाल्डो हुँदो रहेछ। यसमा छिर्नु पर्थ्यो।
बाटो छैन
बाटो बनाउने
त्यहाँबाट छ र?
बाटो छ
छैन बाटो। बाटो भएको त यो कहाँबाट खोलै खोला रे अब के
खोला खोलातिरै तिर पहिरो र भिरै भिर।
बाटो बाटो यस्तो बाटो छ।
अनि माथि ल जानुपर्ने
खल्ता खल्ता खुल्दी खुल्दी
ए बोका खुट्टा कस्तो भाँचिसक्यो त्योबाट पछाडि फर्केर।
यसरी हुन्छ नि मान्छे के भन्ने त्यहाँ मान्छेले के भन्ने?
अरूको नसोच्छ न यार भाइ।
त्यो अन्टीले रुख काट्ने बेला गएको हामी निस्किहाल्थ्यौँ मान्छेमा।
हामी यस्तो छ, हाम्रो
होइन, एकछिन निस्किनुपर्छ हामी, अरू विकल्प छैन दाइ।
उनीहरूलाई थ्योरी त्यही पढाउँछ क्या हो, बाटो चाहिँ पहिले खोला हेर्नुपर्छ अनि मात्र बाटो म्याप गर्नुपर्छ भनेर।
के के अड्के खान
भाइ यार के गर्छ तिमीले भाइ? उताबाट बरु सिधै आइने रहेछ योभन्दा।
अब यही हो बे, यसरी हो, यही टाढो हो र।
त्यही टाढो हो के? हाम पाल्ने बाटो यार। आयो उफ, कहाँ त निकाले बट्टा तिमीले त, कहाँ पुलमा निकाले बट्टा।
बधाई छ बिना सोल्टी तिमीलाई।
खोलै खोला घुमाउँछ यार
यो नहाले राम्रोसँग।
एकछिन लुगा टट्काउँ के, लुगा टट्काउँ।
अनि पहिला निस्क्यौँ यार राम्रो ठाउँ।
उयो जुत्ता लास्ट वर्किङ रहेछ यार।
बिन्जनले निकाल्दा राम्रो ठाउँ निकालेको छु।
यहाँ खुट्टा काटेर त यहाँ
काँडाले होला।
दाइको कारो बिहा रुख रुख यहाँ खुट्टा
ल हेर्नुहोस् साथीहरू, हामी चाहिँ एउटा बस्तीमा निस्किसकेका छौँ साथीहरू। जङ्गलको छेउमा रहेको एउटा सानो बस्ती छ, दुई चारवटा घरहरू छ। अब चाहिँ हेर्नुहोस् हामीहरू यहाँ चाहिँ आज बासको लागि बास माग्छौँ, पाउँछ पाउँदैन थाहा छैन साथीहरू है। एकदमै
के को डाँडाभन्दा माथि पुग्यो हामी होइन।
होइन बारे हामी घोरै छौँ रे। ल साथीहरू कस्तो रह्यो यात्रा?
एकदम राम्रो। हामी अहिले मेक्सिको आइपुग्यौँ। अहिले मेक्सिकोनिर, मेक्सिको अवस्थित यो कुन ठाउँ के भन्छ खोइ।
झारपानीको मेक्सिको।
अब यहाँबाट अब दलाल लिन आउँछ भन्ने कुरा गरेर चाहिँ यतातिर बस्छौँ हामी। त्यही हो,
आज कहाँ जङ्गलमा बस्छौँ कि घरमा कोही बास पाउँछ?
होइन आउँछ होला, दलाल आउँछ भन्ने कुरा भएको थियो। आउँछ र फाइनली पुग्यो यहाँ, मेक्सिको पुग्यो। त्यहाँ माथि
दलाल केमा आउँछ, हामी केबाट आयौँ त?
दलाल चाहिँ अब विदेशी आउँछ, नेपाली त
खै हामी एक ठाउँ यहाँनिर उभिने भन्ने कुरा भयो।
विदेशी दलाल।
उतै छ।
ल गुड।
यताको दलालले आउँछ मेक्सिको।
धारावाला पानी।